नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। अहिले चाहिँ म यो इन्डियाको न्यू दिल्लीमा रहेको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा छु। यहाँ चाहिँ कस्तो कस्तो कुराहरू छ आज यो भिडियोमा म तपाईँलाई देखाउन गइरहेको छु। सर्वप्रथम चाहिँ म यहाँहरूलाई यहाँको एउटा विशेष सुरुमै जानकारी दिन चाहन्छु। इन्डियाको यो एयरपोर्टमा आइसके पछाडि चाहिँ हामीलाई अब वाइफाईको आवश्यक पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यस्तो स्टलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो स्टलहरू छ। यो चाहिँ अहिले म चाहिँ 15 नम्बर गेटको स्टलमा छु। यहाँ आइसकेपछि तपाईँले चाहिँ यहाँनिर यो फ्री वाइफाई लेखेको ठाउँ देख्नुहुन्छ र यहाँ चाहिँ हाम्रो पासपोर्ट स्क्यान गरिसके पछाडि यस्तो टोकन आउँछ। यहाँबाट चाहिँ यो टोकनमा चाहिँ तपाईँले वाइफाईको लागि हाल्नुपर्ने आइडी र पासपोर्ट आउँछ। त्यो हान्नुभयो भने त यहाँ मजाले वाइफाई चल्छ है त इन्डियाको एयरपोर्टमा चाहिँ। यो चाहिँ राम्रो लाग्यो मलाई।
मलाई जोडिदिनु प्लिज।
ए ऊ दिनुहोस् त्यसो भए तपाईँको पासवर्ड दिनु त। ल हेर्नु है, त्यहाँ एकजना दिदी आउनुभयो रहेछ।
मैले जोड्नै जानेन कि, अनि त्यहाँबाट
दिदीलाई
घरमा कुरा गर्नुपर्ने।
मैले पनि भर्खर गरेर
म जान्दै जान्दिनँ कि।
कहाँदेखि आउनुभएको अरे?
म काठमाडौँबाट।
र चाहिँ यहाँ यसरी पासपोर्ट स्क्यान गर्यो भने चाहिँ यहाँ भेरिफाइड सक्सेसफुल्ली भन्छ। तल अब यसरी यहाँ चाहिँ टोकन आयो यो।
यो हो।
हजुर,
अब यसमा
अब त्यो भएपछि वाइफाई खोल्नु त।
वाइफाई।
यो GMR free wifi, GMR free wifi. यहाँ हजुर पहिला नै आइसक्नु भएको?
म आज फर्स्ट टाइम हो यो एयरपोर्ट। दोहाबाट जान्थेँ सधैँ, यसपालि दोहा नभएर।
हजुर। त्यसपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्छ मोबाइलमा चाहिँ। अनि यसमा हामीले लगइन गर्नुपर्ने हुन्छ। यहाँ कुपन लगइनको लागि यो इन्टरनेसनल लेखेको ठाउँमा क्लिक गर्नुपऱ्यो। त्यसपछि केवाइसी आइडी, अब यो हजुरको खास पासपोर्ट नम्बर हो यो
कहाँ छ त? हो,
PA0010494। त्यसपछि गएर त्यो तल के लेखेको भने
स्विच।
UU3FDSQ8। र यसरी अब यहाँ आइसकेपछि चाहिँ हामीले रिडिम गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ। यसमा चाहिँ अब सबमिट कनेक्ट गरेपछि चाहिँ वाइफाई कनेक्ट हुन्छ है त। ल यहाँले देख्न सक्नुहुन्छ यो यसरी वाइफाईको सिग्नल आइसकेको छ। यहाँ चाहिँ यो फोनमा आयो दिदीकोमा। ल कनेक्ट भयो है त दिदी, अब मजाले गर्नु।
Thank you,
ल घरि चल्ने घरि नचल्ने, तर मैले घरमा फोन गरेँ राम्रै छ।
thank you so much.
हस्, welcome.
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म कोरिया। र यसरी चाहिँ यहाँ एउटा चाहिँ यो सबभन्दा राम्रो है त। अरू चाहिँ यो एयरपोर्टमा धेरै राम्रो राम्रो कुराहरू छ, एकदमै स्ट्यान्डर्ड छ यो एयरपोर्टको डिजाइनहरूदेखि लिएर त्यहाँभित्रको डेकोरेसनको कुराहरू, यस्तो सुन्दर सुन्दर गार्डनिङहरू देख्न सकिन्छ यहाँ चाहिँ। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको यो भ्यू हो। अब म तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जान्छु है त। जाम। हेर्नु है यता यस्तो राम्रो छ, सफा त्यस्तै सफा छ यहाँ चाहिँ, एकदमै सफा त अब ठिकै छ। लाइटिङहरू त्यस्तै राम्रो छ। बस्नको लागि पनि यति धेरै मानिसहरू, सबै अब ट्रान्जिटको फ्लाइटहरू हुने हुँदाखेरि वेटिङ हल पनि एकदमै राम्रो छ। यहाँ चाहिँ यस्तो हेर्नुहोस् त यो, आहा, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ धेरै देख्न पाइन्छ। यो चाहिँ बुद्धको यसरी यहाँ प्रतिमा बनाएर राखिएको छ। यहाँबाट अब अगाडि अगाडि गयो भने चाहिँ फेरि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो एयरपोर्टभित्रै यस्तो राम्रो गार्डन बनाएर सुन्दरता, हरियाली यसरी देख्न सकिन्छ। यो चाहिँ नर्सरीबाटै ल्याएर यसरी राखिएको यो इन्डोर प्लान्टहरू हो। भित्रको लागि राखिएका प्लान्टहरू चाहिँ यहाँ माटोमै गमलामा यसरी राखिएको छ। एकदमै राम्रो छ यहाँको यो चाहिँ डेकोरेसन पनि। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म देखाउँछु है तपाईँलाई। अब यहाँ आइयो, पानी खान मन लाग्यो भने चाहिँ आफूसँग बोतल भयो भने चाहिँ बोतलमा भर्न पाइयो, छैन भने पनि यसरी यो सेन्सरवाला पानी हो, यसरी मजाले खान मिल्छ है त। बोतल लिएर आयो भने चाहिँ मजाले भरेर खान मिल्छ। यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा चाहिँ विशेष गरी 3वटा टर्मिनलहरू रहेका छन्। अहिले तपाईँले यो भिडियोमा देखिरहनु भएको टर्मिनल चाहिँ 3 नम्बर हो र यहाँ चाहिँ विभिन्न देशबाट विशेष गरी धेरै ट्रान्जिटको लागि मानिसहरू यहाँ आउने गर्छन्। सबैभन्दा ठुलो टर्मिनल पनि यही नै हो, यही विमानस्थलको चाहिँ। यहाँ चाहिँ वर्षमा करोडौँ मानिसहरूले सेवा सुविधा लिँदै आएका छन् र यो विमानस्थलभित्र के के सुविधा छ भन्दा यहीँ चाहिँ बस्न मिल्ने विभिन्न लग्जरियस होटलहरू पनि छन् र भारतको राजधानी नयाँ दिल्ली स्थित यहाँको अब रेल स्टेसनसम्म जान पनि यहाँबाट 20 मिनटमै पुग्न सकिन्छ। एकदमै राम्रो सेवा सुविधा भएको यो संसारकै विशेष गरी एसियाकै उत्कृष्ट एयरपोर्ट मध्येको एक हो यो। एकदमै राम्रो छ यो एयरपोर्टको धेरै कुराहरू चाहिँ हामीले यहाँ घुम्दाखेरि हेऱ्यौँ भने। त्यहाँ चाहिँ 4वटा रनवेहरू छन् यो विमानस्थलमा चाहिँ र एपोलो अस्पतालको मेडिकल सुविधा पनि यहाँ पाउन सकिन्छ। आकस्मिक स्वास्थ्य सेवाको लागि पनि एकदमै भरपर्दो ठाउँ छ यहाँ चाहिँ। निकै व्यस्त विमानस्थल हो यो। 4वटा रनवे भएको कारणले गर्दाखेरि खासै यहाँ चाहिँ आकाशमै होल्ड भइराख्नुपर्ने अवस्था पनि रहँदैन। उत्कृष्ट विमानस्थलहरूमध्ये नै यो पर्छ र यहाँ चाहिँ सफादेखि लिएर यसको भित्र डिजाइनहरू अनि सुन्दरता सजावटका कुराहरू पनि यहाँ एकदमै राम्रो छ। यस्तो बोर्डहरू पनि फ्लाइटको इन्फर्मेसनको लागि ठाउँ ठाउँमा देख्न सकिन्छ। पानीको लागि त्यस्तै गरी शौचालयहरूको सुविधा पनि धेरै राम्रो छ र खानेकुराहरू किनेर खानु पर्यो भने पनि यहाँ चाहिँ एकदमै सहजै पाउन सकिन्छ। भिजा कार्डहरू विशेष गरी अब इन्डियन पैसा भयो भने त झन् राम्रो भइहाल्यो। यहाँबाट भित्रको दृश्य चाहिँ यो हो। अहिले चाहिँ रात पर्न लागिरहेको छ। बाहिरपट्टि चाहिँ कस्तो देखिन्छ त, बाहिरको दृश्य पनि म तपाईँहरूलाई एकैछिन देखाउँछु। यहाँ चाहिँ यस्तो ठुलो छ, यो एकदमै ठुलो छ। भित्र चाहिँ यो टर्मिनल 3 नम्बर हो। यो चाहिँ यहाँ भएका टर्मिनलहरूमध्ये सबैभन्दा व्यस्त र सबैभन्दा ठुलो, विभिन्न देशमा मानिसहरूको ट्रान्जिट पर्ने गर्छ। भारतमा चाहिँ यो नयाँ दिल्लीमा रहेको यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा चाहिँ र विशेष गरी कोरिया, जापान, त्यस्तै गरी अस्ट्रेलिया लगायतका विभिन्न देशहरूमा जाने ट्रान्जिटहरू यही नै हो र तपाईँले देख्न सक्नुहुन्छ यसरी। अहिले पनि यता पछाडि यति धेरै मानिसहरू ट्रान्जिटकै लागि त्यहाँ अहिले चेकिङ गर्दै हुनुहुन्छ। यो विमानस्थलमा चाहिँ अब लामो समयसम्म ट्रान्जिट पर्यो र आराम गर्नु पर्यो भने यस्तो आरामदायी कुर्सीहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ मजाले मानिस पल्टेरै सुतेरै एकछिन रिल्याक्स गर्न सकिन्छ। यहाँ चाहिँ अब यसरी मजाले सुत्न पनि पाइयो, कुर्सीमै बसिराख्नु पनि परेन, आनन्दसँग यस्तो मजाले सुतेर आनन्दसँग रिल्याक्स गर्न पाइयो। हेर्नुहोस् है तपाईँले, यस्तो तलैसम्म मजाले खुट्टाहरू यस्तोसँग पुग्छ। अब यसमा लामो ट्रान्जिट पऱ्यो भने चाहिँ कुर्सीमा बसिराख्दा ढाड दुख्न सक्ला, यहीँ सुतेर पनि 4-5 घन्टाको ट्रान्जिट कटाउन सकिन्छ। यो चाहिँ एकदम राम्रो छ। यहाँ यस्ता सुत्ने चेयरहरू बेड जस्तो बनाएको छ, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यसरी सर भुइँमा यो मुभिङ वाकवे ट्राभलोटर, यसलाई अब तपाईँहरूले के के भन्नुहुन्छ, बाटो लामो भएको कारणले गर्दाखेरि आफ्नो गेटसम्म पुग्नको लागि चाहिँ यसको प्रयोग मार्फत पनि जान सकिन्छ। र यसमा चाहिँ उभिएर मात्रै बस्नु भन्ने भयो, लेफ्ट साइडमा उभिराख्नु पऱ्यो, त्यहाँ यताबाट मानिसहरू लिएर पनि जान्छन्। र भित्रै पनि यस्तो ट्राभलहरू दुर्बललाई अशक्तहरूलाई हिँडाउने व्यवस्था छ। यहाँ चाहिँ व्यस्त विमानस्थल हो। यहाँ चाहिँ रातिमा पनि यसरी प्लेनहरू देख्न सक्नुहुन्छ तपाईँले। उड्नको लागि जताततै तयारी अवस्थामै छन्। 4वटा रनवे भएको हुँदा यहाँ चाहिँ एकदमै फ्लाइट चाहिँ कन्टिन्युसली भएको भई भएको भई हुने गर्छ। प्लेनहरू उड्ने अवतरण गर्ने क्रम चाहिँ यहाँ निकै देख्न पाइन्छ। घुम्दाखेरि चाहिँ यस्तो मजा छ कि यति राम्रो, यति सुन्दर। यतापट्टि यस्तो खालको तपाईँले क्याफेहरू, रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ भने यहाँ विभिन्न डिजाइनका लुगाहरू राखिएको ठाउँ, यो पुरै यहाँ चाहिँ व्यापारिक केन्द्र पनि एकदमै राम्रो छ। ड्युटी फ्रीका सामानहरू लिनको लागि यति ठुलो पसलहरू छन्। यहाँ चाहिँ हरेक कुराहरू पाइन्छ। यहाँ चाहिँ जताततै तपाईँले हेर्नुभयो भने एकदमै राम्रो यहाँको शौचालयदेखि लिएर हरेक कुराहरू, अनि यो माथिको यो डिजाइन हेर्नु, यसको लाइटिङहरू त्यस्तै राम्रो। यहाँ घुम्दाखेरि चाहिँ छुट्टै एउटा नयाँ दुनियाँमा आए जस्तो महसुस हुन्छ। पसलै पसलहरू छ एयरपोर्टभित्र निकै धेरै मात्रामा। यो विमानस्थल चाहिँ निकै उत्कृष्ट विमानस्थलमै पर्छ विश्वभरि नै, एसियाको त उत्कृष्ट नै भयो। यति ठुलो हलहरू छ यहाँ चाहिँ, चारैतर्फ यसरी हेर्न सक्नुहुन्छ। झिलिमिली मेरो पछाडि देखिसक्नुभयो। यहाँ लाइटिङ सिस्टम पनि एकदमै राम्रो छ। म घुमिरहेको छु, यो हिँडेर पनि धेरै हिँड्नुपर्छ। यहाँ घुम्दा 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 हाम्रो खुट्टाहरू दुख्न सक्छ, तर यो घुमेरै नभ्याइने जति त्यति ठुलो एरियामा छ कि हेर्न सक्नुहुन्छ। यतापट्टि पसलहरू देख्न सक्नुभयो। यहाँनिर लुगाको, त्यसपछि गरगहनाकोदेखि लिएर तपाईँको यहाँ चाहिँ पर्फ्युमहरू किन्न, ब्यागहरू किन्नको लागि, जुत्ताहरूदेखि लिएर हाम्रो शिरदेखि पाउसम्मका सबै कुराहरू विभिन्न पसलहरूमा पाइन्छ। यस्तो राम्रो ठाउँ छ कि यहाँ। अब यो चाहिँ तलको फ्लोर भयो भने अझै माथि पनि यस्तै छ। सेकेन्ड फ्लोरमा गयो भने पनि व्यापारिक केन्द्रहरू, व्यापारिक स्टलहरू, पसलहरू थुप्रो मात्रामा देख्न सकिन्छ। सुन्दर सजावटको लागि चाहिँ यहाँ यस्तो राम्रो गार्डनिङ गरिएको छ लाइटिङ सहितको। यस्तो प्लान्टहरू पुरै ठुला ठुला गमलामा देख्न सक्नुहुन्छ यसरी।